5वटा योजना रहेछन् दलित समुदायका लागि आएको, र त्यसमध्ये 4वटा मात्रै कार्यान्वयन भएको छ, एउटा चाहिँ कार्यान्वयन हुन बाँकी भन्ने खालको देखिएको थियो। र त्यसपछि हामीले ध्यानाकर्षण पत्र बनाएर त्यो रिपोर्टसहित हामीले आजका प्रमुख अतिथि धनगढी महानगरपालिकाका प्रमुखज्यूलाई हामीले ध्यानाकर्षण गराएका थियौँ। त्यो गराइसकेपछि अहिले यो वर्ष चाहिँ 11वटा योजना परेको रहेछ। 11वटा योजनामा केही चाहिँ कार्यान्वयन प्रक्रियामा छ, केही चाहिँ कार्यान्वयन भइसकेको छ। यसले के देखायो भने हामीले ध्यानाकर्षण गरायो भने कमसेकम बिर्सिएको कुरा, याद नभएको कुरालाई सम्झाएर गऱ्यो भने थप त्यसले बल पुग्दो रहेछ भन्ने कुरा पनि यो अध्ययनले देखाएको छ। त्यसैले आगामी दिनमा पनि यी योजनाहरू दलितका जो पछि परेका समुदाय छन्, जसको धेरै कुरा अप्ठ्यारोमा छन्, कहिलेकाहीँ नागरिकता नपाएर सेवा नपाएका मान्छेहरूको पनि अवस्था त्यसमा बढी दलित समुदायकै छन्। त्यस्तो अवस्थामा ती समुदायलाई माथि उठाउनका लागि, उकास्नका लागि अलिक फरक तरिकाले नयाँ खालका योजनाहरू आउन सक्यो भने उनीहरूको जीवनस्तरमा सुधार आउन सक्छ भन्ने मान्यता।
नगर बाल सञ्जाल धनगढी आइरहँदा र यो बाल अधिकारको आन्दोलन नेपालमा करिब करिब 30 वर्ष मात्र भएको छ। नेपालमा सबैभन्दा कान्छो आन्दोलनका रूपमा बाल अधिकारको आन्दोलन हामीले लिएर आइरहेका छौँ र बाल अधिकारका क्षेत्रमा हुनुपर्ने कामहरू धेरै छन्। अझ सङ्घीयता आइसकेपछि त्योभन्दा अगाडि जिल्ला बाल कल्याण समिति हुन्थ्यो र जिल्ला बाल।
सङ्घको म दलित महिला सङ्घको महिला सभापति हो। विशेष गरी यो कार्यक्रममा सहभागी हुने अवसर प्रदान गर्नुभएको मेरो आत्मीय प्रीतिजी र यहाँको बहिनी सुशीलालाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यो रातो फितामा हाम्रो उपमहानगरपालिका 4 नम्बर वडा।
म अहिले एउटा धनगढी महानगरपालिकामा हामी फेरि अर्को ऐतिहासिक काम गर्दैछौँ। लाल पूर्जा बाँड्ने कामको सुरुवात थालनी गर्ने तयारी गर्दैछौँ। त्यो पनि फेरि भूमिहीन दलितबाट सुरु गर्दैछौँ। पछि अब सुरुवात भयो धनगढी महानगरपालिकामा। हामी यसमा एक वर्षदेखि लागिराखेका थियौँ र अहिले 11 र 13मा नापी भइराखेको छ र निरन्तर रूपमा अरू सबै वाडामा नापी हुन्छ।
जसरी हामीले अघिल्लो वर्ष दिएका थियौँ, यस वर्ष पनि हामीले यो ध्यानाकर्षण पत्र दिएका छौँ। यसले पक्कै पनि आगामी वर्षका लागि अझै दलित समुदायका लागि योजना आउनेछ।
दलित हक अधिकारका लागि भनेर कार्यविधिसहित ऐन पास गरेका छौँ। त्यसैले माग्नु पर्यो, तर सकारात्मक सोचका साथ लाग्नु पर्यो, सकारात्मक सोचेर माग्नु पर्यो। एउटै बस्तीमा 30-30, 35-35वटा बोरिङ हालेका छौँ। ऊ अध्यक्षज्यू हुनुहुन्छ यहाँ 12 नम्बरका, उहाँले सबै दलित बस्तीमा हालेको छ बोरिङहरू। उहाँले लिस्ट बनाएर हाल्न सक्नेकोमा नहालेर दलित बस्तीहरूमा मात्र हालेको छ। मैले पठाएको छु 35वटा उहाँले माग गरेको। तर त्यसको सुविधा पनि कसले लिइराखेको छ भने अझ जान्ने बुझ्नेले बाहेक अरूले लिन सकेका छैन। एम्बुलेन्स पनि जोसँग पैसा छ, जसले बुझेको छ, उसले लिइराखेको छ।
मेरो 10 नम्बरमा चाहिँ दलित भनेको एउटा मान्छे पनि थिएन, किनभने हामी चुनाव लड्दाखेरि पनि दलित पनि जितेको थियो कि। त्यसमा हाम्रो त कस्तो भने एक साथै भोट जनताहरूले दिएर बिचराहरूले दलित बस्तीमा गएर दलित मान्छे थिएन, त्यो दलित पनि हाम्रोमा जितेको थियो। तर हामीले के गर्यौँ भने यसपालि चाहिँ एउटा चाहिँ 9 नम्बरको 9 नम्बरमा पनि घर थियो अनि 10 नम्बरमा पनि थियो, उनलाई बसाइसराई गरेर अहिले 10 नम्बरमा प्रवेश गरेर चाहिँ उनलाई चाहिँ अहिले हामीले बसोबास गरेका छौँ।
फुल्ली प्रयोग गर्ने हुन्छ र अलिकति त उहाँहरूले पनि त प्रमाण त कसैले जुटाइदिनु पर्ने अवस्था हुन्छ। त्यो अवस्था नभएको हुनाले मलाई जहाँसम्म लाग्छ दुई तिनजनाको चाहिँ बन्न नसकेको अवस्था छ। र यिनै हुन् वार्ड नम्बर 11 को। अन्य कुराहरू त हुँदै जान्छन्। हामीले चाहिँ।